र
मान्छेले देख्छ। एक टुक्रा सानी भेट भएको दिन
तिमी हामी यसरी भेट भएको दिन मन मेरो लाउन नि बेमानी किन, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
मैले अनि किन बाजो खेतमा छड्के सलाम छ मायालाई भेटमा।
ओइ त आफ्नो पुरुष हुनेको घमण्ड त आफैसँग राख बुझिस्।
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ, म छु शशित। अनि सिने दर्पण टिभी आज एकजना मात्र होइन दुईजना यस्तो व्यक्तिको साथमा रहेको छ। पछिल्लो समयमा हुन त यहाँहरूले यो युट्युब मिडियाहरूमा निकै नै चर्चित भइरहनु भएको अनि अलिकति जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँभन्दा अलिक पृथक व्यक्ति, तर हामी सबैजना नेपालीको मनमुटु मस्तिष्कमा बस्न सफल हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ भर्खरै मात्र रिसेन्टली वैवाहिक सम्बन्धमा पनि बाँधिनु भएको छ उहाँहरू। हाम्रो साथमा हुनुहुन्छ लेखबहादुर मोक्तान, त्यसै गरेर रुक्मणी खड्काजी हुनुहुन्छ। आउनुहोस् हाम्रो फ्रेममा उहाँहरूलाई स्वागत गरौँ। हजुरहरू दुवैजनालाई सिने दर्पणको फ्रेममा स्वागत छ।
नमस्कार, धन्यवाद सिने दर्पणलाई,
सबैभन्दा पहिला वैवाहिक सम्बन्धको फेरि पनि एकचोटि शुभकामना हजुरहरूलाई।
धन्यवाद सिने दर्पणलाई।
धन्यवाद सिने दर्पण र भाइलाई पनि।
हजुर, आजभन्दा एक हप्ता अगाडि मात्र विवाह सम्पन्न भएको छ होइन? कस्तो भइरहेछ नयाँ दुला दुलै बेहुली बेहुला यसरी आज एकदमै ह्यान्डसम ब्युटिफुल एकदमै चिटिक्क परेर आउनुभएको छ। भाउजूलाई पनि एकदमै राम्रो देखिरहेको छ होइन, रातो सिन्दुर हालेर दाइले पनि यति माया गरिरहनु भएको छ। नयाँ दुला दुलैको के छ हल्लीखल्ली?
अहिले हल्लचल्ली भन्दा नि अहिले चाहिँ अब इन्टरभ्यूतिर नै व्यस्त छु।
हजुर, इन्टरभ्यू पनि व्यस्त हुनुहुन्छ।
हजुर, इन्टरभ्यू चाहिँ
भाउजूको के छ?
मेरो पनि त्यस्तै हो, अब इन्टरभ्यूमा व्यस्त, अब खासै त्यस्तो केही गर्न नि पाएको छैन। अब बिहान उज्यालो भएदेखि फोन आएको आएकै गर्छ मिडियाको। 26 गते बिहे भयो, 27 गतेदेखि लगातार इन्टरभ्यूमै व्यस्त। आज मात्रै यतिखेर फुर्सद नभएको, नत्र हिजो अस्ति त बिहान 9-10 बजेदेखि नै सुरु हुन्थ्यो।
हजुर
अनि आज चाहिँ अब नुहाइधुवाइ गर्नुपर्ने अलिकति, अनि त्यही भएर कपडा धुनु थियो, अनि आज चाहिँ नगरौँ दिउँसो मात्र गरौँ भनेर। अनि
हजुर, भनेपछि व्यस्तता एकदमै बढेको छ है। ओके, विवाहको कुराकानी गरौँ। सबैभन्दा पहिला लभ म्यारेज भएको अनि एकचोटि विवाहभन्दा अगाडि फर्क्यौँ न, लभ कसले प्रपोज गर्नुभएको थियो सबैभन्दा पहिला? पक्कै पनि दाइले नै होला। हो, एकदम दाइ लजाउनु भएको छ।
एकदम
कसरी प्रपोज गर्नुभएको थियो देखाइदिउँ न एकचोटि, कि बिर्सिनु भयो?
8 वर्ष अगाडि गएन।
8 वर्षको लभ म्यारेज है, यति धेरै लङ लास्टिङ टिकेको छ
अब खासै त्यस्तो तामझाम त गरिनँ, फोनमा म तिमीलाई मन पराउँछु, तिम्रो विचार के छ भनेर सोधेँ, यति हो।
फोनमा।
यति हो, योभन्दा चाहिँ अब घुमाइफेरि जानिनँ।
हाम्रो दाइको त्यो प्रपोजलाई चाहिँ नि फोनबाट प्रपोज, त्यो पनि रियल भेटेर नि रहन्छ होइन, त्यो प्रपोजलाई चाहिँ नि भाउजूले एक्सेप्ट गर्न कति समय लाउनु भयो?
ए 1.5 वर्ष लाग्यो।
1.5 वर्ष लाग्यो।
हजुर।
दाइ 1.5 वर्षसम्म भाउजूको पछि लागिरहनु।
म पछि नै लाग्यो भनौँ न। अब पछि त यस्तो हो, अब हामी सँगसँगै प्रोग्राममा हुने, अब त्यस्तो खासै डेटिङ पनि जान पाइनँ त्यतिखेर नि, अब अहिले पनि जान पाएको छैन। अब यस्तै हो।
अब त विवाह पनि भयो, जीवनभर सँगै बस्ने व्यक्ति दुईजना बनिसक्नु भएको छ, अब जाँदा हुन्छ कि?
अब जाने भनेको अब खै कता जाने कता जाने, अब फोन आएको आइछ, अब टाइम यता दिँदा उता नहुने, उता दिँदा यता नहुने, गाह्रो एकदम।
नेपाल होचापुड्काको अध्यक्ष प्लस तपाईँहरू महासचिव हुनुहुन्छ होइन, दुईजना एकदमै मेम्बर पनि भएर संलग्न भइरहनु भएको छ। कार्य चाहिँ कस्तो चलिरहेको छ हजुरहरूको?
अब अहिले चाहिँ म एक हप्ता चाहिँ मैले संस्थाको लागि केही गर्न सकेको छैन, दिन पनि टाइम दिन सकेको छैन। अब अहिले म इन्टरभ्यू अब यसो घरायसीतिरै बिजी छु। घरायसीतिर भन्दैन, म अहिले इन्टरभ्यूतिर। अब संस्थाको लागि, अब संस्थाको सम्मेलन आइसक्यो ए फागुन 20-21 गते काठमाडौँमा, त्यसको लागि अहिले बजेटको लागि हामी तयारीमा छौँ। अब हामीलाई सहयोग गरिदिनु होला। नेपाल होचापुड्का सङ्घको चाहिँ ब्याङ्क खाता, नेपाल ब्याङ्क खातामा चाहिँ म ब्याङ्क खाता नम्बर अहिले भाइले दिन्छु र होचापुड्का भाइ बहिनीहरूलाई र हामीलाई पनि तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला होइन। हामी र होचापुड्काहरू तपाईँहरूको इच्छाले दिनुहोला होइन, इच्छाले सहयोग गर्नुहोला। अब तपाईँहरू मन पर्नुहुन्छ भने होचापुरका अहिले होचापुरका भाइ बहिनीहरूलाई हामीले गोलढुङ्गामा 5जना चाहिँ राखेका छौँ, उनीहरूको लागि सहयोग गर्नुहोला। र अब राष्ट्रिय सम्मेलन आउँदैछ, त्यसको लागि पनि आर्थिक सहयोगको लागि देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू, एनजिओ, आइएनजिओ, बुद्धिजीवी लगायत समाजसेवीहरूलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि हामी अन्तिममा ब्याङ्क नम्बर पनि मेन्सन गर्नेछौँ हाम्रो च्यानलबाट। जस्तो विवाहपछि नै एकाएक हजुरहरू यसरी भाइरलै भनौँ है, एक प्रकारको यसरी छाउनु भएको छ मिडिया प्लस धेरै च्यानलहरूमा। के कारणले चाहिँ नि यति धेरै चर्चा पाए जस्तो लाग्छ? यो विवाहले नै गर्दा होला त? भाउजूबाट सुरु गरौँ न।
अब विवाहले नै त होला नि, अब विवाहभन्दा अगाडि त थिएन। अब खासै अब आफ्नो नजिकको साथीभाइ इष्टमित्र बाहेक अरू कसैले पनि आफ्नो सङ्घ संस्थाको बाहेक अरू कसैले पनि चिन्दैन थियो भने अब अहिले सारा देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीले चिन्नु भएको छ होइन। ओहो, होचापुरका व्यक्तिहरू पनि यसरी बिहे गर्नेछ, सामूहिक रूपमा मिलेर घर परिवार मिलेर समाजसँग घुलमिल गरेर हुँदो रहेछ भन्ने पनि उहाँहरूले थाहा पाउनु भयो नि त। नत्र योभन्दा अगाडि त यसरी खुल्ला रूपमा बिहे चाहिँ अहिलेसम्म पनि भएको थिएन होइन। प्राय भागी विवाह नै भएको थियो, परिवारको मन्जुरी बिना नै हुन्थ्यो। अनि त्यही भएर नि अब एउटा अब सबैजनाले उदाहरणीय बिहे, अब सुरुवातको बिहे हो, सबैलाई हौसला को लागि यो राम्रो काम जस्तो लागेर होला सायद त्यस्तो भन्नुभएको।
हजुर, विशेष गरी भन्नुपर्दा त इन्टरकास्ट म्यारिज भएको छ यो होइन। अब इन्टरकास्ट म्यारिज भएको छ यो। अब जस्तो दाई मोक्तान हुनुहुन्छ भने हजुर खड्का हुनुहुन्छ, त्यस्तो भए तापनि हजुरहरूले त्यो धेरै चुनौतीहरू आयो होला होइन, सामना गर्नु पर्यो होला। 8-8 वर्षको लभ भनेको यो कुनै जोकै होइन होइन, सामान्य व्यक्तिको पनि यतिसम्म नटिकेको पनि हामीले देख्न सक्छौँ, वा भनौँ वैवाहिक सम्बन्ध गाँसेर पनि धेरै डिभोर्स भएको केस पनि हामीले पाएका छौँ। तर पनि हजुरहरू चाहिँ एउटा सिङ्गो राष्ट्रको लागि नै एउटा इक्जाम्पल, एज एन इक्जाम्पल हुनुभएको छ। कस्तो लाग्छ एउटा उदाहरणको रूपमा आउँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ दाइ?
अब यो चाहिँ के भने त्यो बेला चाहिँ अब 8 वर्षसम्म चाहिँ हामीले कसैले पनि थाहा दिएको थिएन। अब हामी त्यति डेटिङ पनि गएन। अब हाम्रो जक्सन भनेको यही नै हो, तपाईँले देख्नुभयो होला होइन।
लुकाछुपी माया हो कि क्या हो? माया प्रेम 8 वर्ष
अनि बेलुका फोनमा कुरो हुन्थ्यो, दिउँसो खासै त्यति बोलचाल हुँदैन थियो। अनि संस्थाका दाजुहरू आउनुहुन्छ होइन, तपाईँहरू के हो लभ पऱ्यो भन्छ, कहिले जाँदैन भन्नुहुन्छ होइन। अब खै यस्तै हो, अब के गर्ने। अनि त्यस्तै गर्दा गर्दै नै अब चाहिँ अब त्यसलाई चाहिँ हामी अब विवाहमा परिणत गर्नुपर्छ भनेर चाहिँ भनेर मैले उसलाई भने, अनि उसले पनि उता घरतिर 2-3 महिना अगाडि भनेर अनि सुरु गरेको।
पछि कुरा राख्दाखेरि चाहिँ नि दुवै फ्यामिलीले ओके भन्नुभयो।
अब मेरोमा त ओके थियो, अब उनलाई चाहिँ अलि अप्ठ्यारो महसुस जस्तो भएको छ।
अहिले कस्तो छ भाउजू, अहिलेको पारिवारिक अवस्था?
अहिले त नर्मल छ, राम्रो छ, सबैजनाले राम्रो गरेको छ, राम्रो छ भन्नुभएको छ।
हजुर, भनेपछि अहिले सबै मिलेर बसेको छ होइन?
हजुर।
अब नमिलेको भए सासूहरू पनि आउनुहुन्न थियो होला होइन। अब यतापट्टि सबै हामी दुवै फ्यामिलीको दुवै परिवार चाहिँ आउनुभएको छ होइन। अब त्यो सँगसँगै अब संस्थाका पूर्व अध्यक्ष ज्याक दाईदेखि लिएर समाजसेवीहरू, साथीहरू, आफ्नो सर्कलका चिनेका यसो साथीहरूलाई बिहामा, नर्मल विवाहमा यसो निम्त गरेको।
ओके, तर हामीलाई चाहिँ बोलाउनु भएन, अलिकति दुःख लाग्यो हामीलाई।
सिने दर्पणसँग हाम्रो त्यतिखेर चिनजान थिएन। चिनजान चाहिँ हाम्रो के भने सन्दीप भाइ पिएनपीका ऊ भाइसँग चाहिँ हाम्रो पहिल्यैदेखिको 2-3 वर्ष अगाडिदेखि नै चिनजान थियो।
चिनजान भएको भए।
अनि भाइ ल मेरो बिहेको निम्तो 26 गते भनेको, भाइ चाहिँ ल हुन्छ दाइ म आउँछु रे। अब सन्दीप भाइले चाहिँ हाम्रो अब सानो भिडियो खिचेर हाल्नुभएको रहेछ, अनि त्यही भिडियो चाहिँ दर्शकहरूले रुचाइदिनु भएको छ होइन। अब खुसी लाग्छ, जस हाम्रो होचपटकाहरूको बिहाको कस्तो हुँदो रहेछ, के रहेछ भन्ने कुरो चाहिँ दर्शकहरूले चाहिँ चिन्न पाउनु भएको छ, देख्न पाउनु भएको छ, जस खुसी लाग्छ।
हजुर, खुसी हुनुहुन्छ। ओके, सिने दर्पण भन्ने बित्तिकै हामी चाहिँ एकदमै रमाइलो कुराकानी गर्छौँ, साथमा कुनै पनि बोरिङ कुरा हुँदैन होइन। पक्कै पनि दाई भाउजूले रमाइलो लागिरहेछ होला। नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ? म दाईबाट सुरु गर्छु।
योभन्दा खासै म सङ्घमा चाहिँ लागेको कारणले त्यति हेर्न पाइरहेको छैन। अब अस्ति अगाडि वीराङ्गना हेरेँ, अब डोली हेर्न जानु पर्ला, अब त्यसपछि चाहिँ हेरौँ।
भाउजूलाई ट्याक्सीमा हालेर ल्याउनु भएको थियो कि डोलीमा?
भाउजूलाई ट्याक्सीमा।
ट्याक्सीमा। टोलीको जमाना गयो कि क्या हो?
टोलीको जमाना गयो।
ओके, भाउजूलाई ट्याक्सीमै हो त दाइले ठिक भन्नुभयो?
हो, ए हो। अनि हामीले अर्को अस्ति उ त्यो छक्का पन्जा 3 पनि हेरेको थियौँ नि।
ए त्यति विशेष।
दाइले बिर्सिनु भएछ। जे होस् भनेपछि नेपाली चलचित्र हेर्नु चाहिँ हुन्छ।
जस्तै अब हलमा चाहिँ एक हप्ता चल्यो भने मात्र हेर्छु म, नभए नहेर्दिनँ।
ओके।
प्रतिक्रिया आएपछि राम्रो छ सबैले भनेपछि मात्रै जाने।
अब त्यो पैसाको मात्र नष्ट हुन्छ होइन। अहिले अब समयको बर्बाद, एकातिर पैसाको बर्बाद।
समयको पनि बर्बाद
अब हलमा एक दिन दुई दिनभन्दा चल्दैन अहिले धेरै जस्तो।
प्राय फिल्म।
अब प्रायः फिल्म त्यही कारणले म एक हप्ता आज शुक्रबार लाग्यो भने अर्को शुक्रबारसम्म बस्छ बस्दैन। जुन फिल्म चल्छ म त्यसकै हेर्छु, म यही भन्ने हुँदैन होइन, तर राम्रो हुनुपऱ्यो।
हजुर, अलिक धेरै चर्चामा आएको फिल्म चाहिँ हेर्नुहुन्छ। अब पक्कै पनि नाच्नु गाउनु हुन्छ होला नि दाइ भाउजूले होइन? कतिको रमाइलो गर्नुहुन्छ?
त्यतिखेर अब यो ठाउँमा चाहिँ अलि नाच्न अप्ठ्यारै हुन्छ होइन, किनकि मान्छेलाई पनि अब यो यिनीहरू होइन दुईजनाले दुईजनाले के गर्नु लाग्यो भनेर हेर्नेलाई पनि उत्सुकता हुन्छ होइन। अलि अब त्यो नाच्ने ठाउँ भए हामी नाच्ने कलाकार नै हो होइन, किन ढाड्नु। हामी
जस्तो अब हेर्नेको आँखा टाल्न सकिँदैन, भन्नेको मुख टाल्न सकिँदैन दाइ होइन? त्यो भनेको आफूले आफ्नो विचार हो, आफूले आफूले सोच्ने कुरा हो। तर पनि एउटा सिचुएसन दिन्छु दाइलाई चाहिँ म, टक्क कपाल पनि एकदमै लामो छ दाइको, एकदमै राम्रो छ होइन, चिटिक्क परेकै हुनुहुन्छ होइन? राजेश हमालको एउटा थोरै केही क्यारिकेचर एक्टिङ गरिदिनुहोस् न।
राजेश हमाल ठ्याक्कै चाहिँ डुप्लिकेट गर्न आउँदैन होइन, ठ्याक्कै राजेश हमालले बोलेको जस्तो हाउभाउ चाहिँ गर्न आउँदैन।
त्यो शङ्करको गरिदिनु न।
शङ्कर हो मेरो नाम।
त्यो यो हात साथीको लागि सलाम हो, दुश्मनको लागि फलाम हो भन्ने चाहिँ आउँछ होइन। तर मलाई त्यो राजेश हमालको मलाई त्यो कपी कुनै कुनै कलाकारको मलाई कपी गर्न आउँदैन।
आफ्नै तरिकाबाट मात्र आउँछ।
र राजेश हमाल चाहिँ म एकदम राजेश हमाल चाहिँ पहिला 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 म राजेश हमालको एकदम फ्यान होइन, हेर्थेँ।
हे हे गर्नु न।
अनि राजेश हमालसँग धेरै धेरै प्रोग्राममा भेटेको छु। यस नेपालको प्रायः कलाकारसँग भेटघाट भइरहेको छ प्रोग्रामले गर्दा।
हुन्छ, जस्तो आउँछ एउटा त्यस्तै गरिदिउँ न हाम्रो दर्शकको लागि।
है है यो हात साथीको लागि सलाम हो भने दुश्मनको लागि फलाम हो भन्छन् होइन। यो चाहिँ आफ्नै तरिकाले
होला त भाउजू?
आफ्नै तरिका पनि छ, प्लस अलिअलि राजेश हमालको कुनै कुनै झझल्को पनि आउँछ।
भाउजूलाई चाहिँ त्यस्तो कसैको क्यारिकेचर एक्टिङ के गर्न आउँछ त्यस्तो फेभरेट?
मलाई क्यारिकेचर गर्न त आउँदैन। अब म सानै बच्चादेखि रेखा थापाको चाहिँ फ्यान हो होइन। अनि प्राय रेखा थापाजीको फिल्म चाहिँ मैले प्राय हेर्ने गर्छु होइन। अनि त्यसपछि अस्ति भर्खर मालिका पनि हेरेँ। प्राय हलमा चल्ने बित्तिकै मैले हेरिहाल्छु कि फिल्महरू। अनि हेर्न बाँकी फिल्म चाहिँ खासै रेखा थापाको चाहिँ खासै बाँकी छैन होला, एउटा दुइटा कतै कतै होला कहिलेकाहीँ यसो मिस्टेक भएको, नत्र प्रायः चाहिँ सबै फिल्म हेरेको छु। अनि त्यही हो, उहाँको त्यो कमान्डिङ, त्यो महिलाको इन्डिपेन्डेन्ट, त्यो उहाँको महिलाको इन्डिपेन्डेन्ट एकल महिलाको फिल्म चल्ने उहाँको मात्र हो नेपालमा होइन। पहिला विदेश उता उसमा पनि साउथ इन्डियन फिल्महरू कोही कोही फिल्महरू चल्छ नि लेडीको, त्यस्तै अब त्यो त बलिउडमा त चलेको छैन, एकल नारीको एउटा के अरे त्यो उसको मात्रै हो त्यो, नत्र भए यो नेपालमा खास महिला एकल महिलाको हिरोनीको नामले चल्ने भनेको उहाँको फिल्म चल्थ्यो होइन। एकताका धुम नै थियो। त्यही भएर उहाँको एउटा लेडीले उहाँ गर्ने त्यो भूमिका चाहिँ मलाई एकदम मनपर्छ।
हजुर, थोरै केही डायलग बोल्दैन हुन्छ, यति ठुलो फ्यान भनेपछि त धेरै फिल्म नै छुटेको छैन भनेपछि पक्कै पनि केही न केही आउँछ भाउजूलाई।
गर्नु न, अस्ति गरेकै।
ओके, दाईको अनुमति लिनु भएको छ, दाईले ओके भने ओके, नाइ भने नाइ हो कि क्या हो दाई?
त्यति चाहिँ होइन, अस्ति गरेकै गरौँ कि कुन चाहिँ गरौँ होइन, त्यही ठिक छ, सजिलो।
ए ओके।
त्यो उता के अरे त्यो फिल्मको त के हो नि के म भन्छ ओइ त आफ्नो पुरुष हुनेको घमण्ड त आफैसँग राख बुझिस्।
कति राम्रो स्ट्रङ भूमिका निभाउनु भएको छ भाउजूले पनि, यहाँ हामीले देखिसकेका छौँ। निकै नै खुसी लाग्यो। अब जस्तो प्रपोजको कुरा पनि अघि गऱ्यो, फोनबाट गरेँ मैले भन्नुभयो दाईले होइन। एकछिन अब यहाँ रोमान्टिक सिन एउटा क्रिएट गरौँ न, जस्तो विवाह पनि भएको छ दाई भाउजूको होइन। अब दाईले चाहिँ नि भाउजूलाई टक्क हनीमुनको लागि चाहिँ नि कुरा राख्दै हुनुहुन्छ, अब एक आपसको रोमान्टिक कुरा एउटा सिन बनाऊँ न।
खै त अहिलेसम्म त्यस्तो रोमान्टिक मैले धेरै इन्टरभ्यू दिएँ, रोमान्टिक त म बन्नै सकेन, पहिला पनि सकेन, अहिले पनि नसक्ला जस्तै भयो।
आज सिने दर्पणको फ्रेमबाट ट्राई गरौँ न ल है त।
यहाँ दाइ रोमान्टिक नभएर यहाँ झगडै पर्ला जस्तो भइसक्यो।
ओके, सुरु गरौँ न, कस्तो हुँदो रहेछ हामी हेरौँ न त। ल, एकदम दुईजनाको
उहाँले होइन अलिकति रोमान्टिक पाराले भने पो मलाई पनि रोमान्टिक पाराले जवाफ दिन आउँछ है।
पक्कै पनि दाइ रोमान्टिक हुनु पऱ्यो क्या सबैभन्दा
त्यो
सिधा कुरा मात्र भयो क्या, म सिधा कुरा बोल्ने, दायाँ बायाँ त नजान्ने, सोझो मान्छे सोझो कुरो।
पहिला। आज सोझो दाइ अलिकति बाङ्गो भइदिनुहोस् है। अब सुरु गरौँ न त एउटा टक्क लाएर रोमान्टिक सिन दुईजनाको हनीमुनको प्लानिङ हुँदैछ हजुरहरूको।
के हो, कहाँ जाने त? ल ठिकै छ भन्नु बुढी।
पहिला मबाट सुरु गर्छ है त, है त।
हुन्छ।
सुन्नु न बुढो, हनीमुन कहाँ जाने हामी?
के कहाँ जाने? तिमी कहाँ जाने? म त्यहीँ जाने।
छ्या कस्तो न, ए कहाँ जाने भन्नु न।
कहाँ जाने? खै कहाँ जाने जाने,
ए यो बुढालाई जहिले पनि कहाँ जाने के गर्ने, ए किन जानु पर्यो त्यही मात्रै छ।
पैसा खर्च हुन्छ क्या, जानुहुन्न।
छ्या कस्तो लोभी जाऊँ न।
ल ल भयो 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 ल।
सुन्नु न, हामी अस्ति त्यो बिहेमा पैसा अलिअलि थियो नि, त्यसैबाट जाऊँ न ल।
हो ल, उसो भए कहाँ जाने रे?
जाने?
पोखरा।
ए नजाने पोखरा,
कहाँ कहाँ जाने?
सारङकोट जाने ल।
ल सारङकोट पनि पोखरा त नि।
भए पनि त पोखरा भन्ने बित्तिकै फेवाताल भन्ने बुझिन्छ नि त।
ल ल ल ल ल ल
ल बुढो
ल मान्छेले देख्छ।
ओके, एकदमै राम्रो लाग्यो। भनेपछि यहाँबाट प्रश्न बुझिन्छ दाईभन्दा भाउजू ज्यादा रोमान्टिक हुनुहुँदो रहेछ। दाई भएन यस्तो, अलिकति अब विवाह भइसकेपछि रोमान्टिक पनि हुन सिक्नु पर्यो।
हुन त हो, खै म चाहिँ जानेन हौ, पहिल्यैदेखि नजानेको, सिधा मात्रै हुन्छ हुन्छ, हुँदैन हुँदैन।
ओके, रियालिटीमा चाहिँ हनीमुन जाने प्लानिङ बनाएको छ कि छैन?
अब हनीमुन जाने भनेको अब बुढीले कच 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 गरिरहेछ। अब यतातिर पत्रकार भाइहरू दाइ दिदीबहिनीको फोन आएको आइ, कता के गर्ने, अब यता देऊ भने उता नहुने, उता देऊ भने यता अप्ठ्यारो, अब मेन्टेन गर्नु पर्ला। एक दुई दिन चाहिँ
अब गइन्छ।
अलिक टाइम लाग्छ।
टाइम लाग्छ कि।
अझै एक हप्ता फुर्सद हुँदैन जस्तो लागेको छ। अब फुर्सद भए पनि नभए पनि आज भोलि एक दिन, आज के बार, आज सोमबार होइन, आज सोमबार मङ्गलबार, मङ्गलबार होइन बुधबार बिहिबारतिरबाट चाहिँ जानु पर्ला आइतबारसम्म भन्ने सोचेछ।
आज सोमबार होला। अब त्यसो भए दुई दिन जति ग्याप राख्दा यता पत्रकार मित्रहरू फेरि रिसाउने हो कि भन्ने
फेरि यस्तो हुन्छ क्या, मिडियाको मान्छे पनि यस्तो अब भाइरल भएपछि अब के अरे ठुलो पल्ट्यो होइन, अब हामीले यसरी इन्टरभ्यू दिन नै मानेन, यस्तो ठुलो पल्ट्यो भन्ने कुरो भन्नुहुन्छ त्यही पत्रकारले। त्यही पत्रकारले फेरि ए हनीमुन जान पाउनुभयो कि हनीमुन जानुभयो कि जानु भएन भनेर सोध्नुहुन्छ के होइन।
गाह्रो।
अब उहाँले एकजनाले लिएको जस्तै अर्कोले त्यसो भन्छ, अर्कोले त्यसो भन्छ, अर्कोले त्यसो भन्छ। अब मिडियामा अब त्यो पनि हाम्रै राम्रै, हाम्रै आफ्नै राम्रैको लागि पनि हो होइन। हाम्रो होचापुरका व्यक्तिहरूलाई पनि हामीले चिनाउने मौका यही हो। अब उहाँ तपाईँहरू जस्तो अब उहरूलाई पनि हामीले यसरी पत्रकारहरूलाई पनि यसरी मन खल्लो बनाएर पनि भएन होइन। जाने अब एक दुई दिनमा, अब प्रायः अब एक दुई दिनमा सब सकिन्छ होला नि होइन, अनि त्यसपछि जाने हनीमुनमा।
ओके, दाजु र भाउजूको हामीले त्यो रोमान्टिक सिन पनि देख्यौँ होइन। अब को ज्यादा रोमान्टिक रहेछ त्यो पनि थाहा पायो हामीले, प्रुफ भयो यहाँबाट होइन। अब दाइलाई चाहिँ हामी सल्लाह पनि दिन्छौँ, अलिकति ज्यादा रोमान्टिक हुनु होला भाउजूभन्दा पनि भन्छौँ।
है हुन त हो, केटा मान्छे अलि हुन नसक्दो रहेछ
केटा मान्छे झन् रोमान्टिक हुन्छ क्या, केटी मान्छे
हुनुपर्ने।
खै।
त अलिकति हुन्छ नि लजाउनु पर्ने हो, तर यहाँ चाहिँ उल्टो भयो क्या।
तर उल्टो भए तापनि आखिर दुवैजना अब एउटै जीवन जस्तो भएर होइन, एकअर्काको दुःख सुख बाँड्दै जीवनमा अगाडि बढ्नलाई यसरी विवाह पनि भएको छ, एउटै हुनु भएको छ होइन। त्यो आपसमा भए पनि केही फरक पर्दैन अब त होइन,
अब पहिला छुट्टो छुट्टो भयो नि, अहिले आफ्नै हो।
आफ्नै हो।
रोमान्टिक भयो नि आफ्नै हो, नन रोमान्टिक भयो नि आफ्नै हो।
हजुर हजुर, तपाईँहरूको माया सधैँभरि यस्तै गरी कायम रहोस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
अब अन्तिममा छौँ हामी, अन्तिमतिर एउटा नेपाली चलचित्रको कुनै दुवैजना मिलेर गीत गाइदिनुहोस् न।
बाटो खेतमा है आउँछ त्यो कि
छोटो होइन,
तपाईँ आउँछ?
एक टुक्रा सानी भेट भएको दिन
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौना नि बेमानी किन, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
हामीले अनि किन बाँझो खेतमा छड्के सलाम छ मायालाई भेटमा, खेतमा छड्के सलाम छ ए ए है।
धेरै धन्यवाद। अब रमाइलो कुराकानी पनि भयो। अब लगभग हामी अन्तिमतिर आएका छौँ। हजुरहरूको संस्थाको बारेमा थोरै केही भनिदिनुहोस् अनि साथ, सपोर्ट र सहयोगको लागि पनि केही व्यक्त गरिदिनुहोस् न।
अब नेपाल होचापुड्का सङ्घका महासचिव म हाल, अनि हाम्रो होचापुड्काहरूको ऐतिहासिक राष्ट्रिय सम्मेलन फागुन 20-21 गते काठमाडौँ हुन गइरहेछ। तपाईँहरू स्वतन्त्रकै जिल्लामा रहनुहुनेका दाजुभाइ दिदीबहिनीहरू आउनुहोला। तपाईँहरूको आउने जाने यातायातको सुविधा र यहाँ खाने बस्नेको व्यवस्था सहित हामी तपाईँहरूको हक हितको लागि अब यो 20-21 गते राष्ट्रिय सम्मेलनबाट एउटै मुद्दा निकालेर तपाईँहरूको लागि हाम्रो लागि सब मुद्दा मिलेर सरकार समक्ष राखौँ र होचापुड्का भएका व्यक्तिहरूलाई नेपाल मेडिकल व्यवसाय सङ्घले निःशुल्क रूपमा स्वास्थ्य उपचार तथा औषधिको व्यवस्था गर्नुभएको छ।
मोबाइल निकाल्न ब्याङ्क मोबाइल नम्बर
त्यसका लागि सीताराम रेग्मीलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट। र हामीलाई सहयोग गर्ने विनयजङ बस्नेत हुनुहुन्छ समाजसेवी, उहाँ र हामी एकदम नङमासु जस्तै हो।
अनि उहाँले चाहिँ अहिले बामा घर खोल्नु भएको छ। हाम्रो विनयजीलाई जङ बस्ने नचिन्ने सायद देश विदेशमा कमै मात्र होला, उहाँलाई सहयोग गर्नुहोला। हामीलाई हाम्रो नेपाल होचापुड्का सङ्घलाई पनि एकदम माया गर्नुहोला। हामीलाई तपाईँहरूको साथ र सहयोग चाहिएको छ र हामीलाई सहयोग गर्न इच्छुक चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841604013, 9841604013 र हाम्रो होचापुड्का संस्थाको चाहिँ नेपाल ब्याङ्कमा पनि खाता रहेको छ र तपाईँले यो खातामा रकम जम्मा गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। र यो ब्याङ्कको खाता चाहिँ उहाँ हाम्रो यहाँ सिने दर्पणको चाहिँ उता डिस्प्लेमा चाहिँ राखिदिनु हुनेछ, हामी दिनेछौँ उहाँलाई।
सिने दर्पणले डिस्प्लेमा देख्नुहुन्छ।
र हामी देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीलाई यसरी होचापुड्का दम्पतिलाई एकदम माया ममता दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी दुईपट्टिको तर्फबाट। र अब अरू के भन्नु र है,
अब हामीलाई यहाँसम्म ल्याउनको लागि पिएनपीका सन्दीप भाइले एकदम ठुलो भूमिका रहेको छ।
ठुलो भूमिका रहेको छ है।
सन्दीप भाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
अहिले 5.5 लाख पुगेछ भ्युस, त्यसका लागि दर्शकहरूलाई झन् धेरै धन्यवाद।
झन् धन्यवाद।
अझै पनि सहयोग गर्नुहोला, व्यक्तिहरूलाई सहयोग
अझै साथ र सहयोग गर्नुहोला, होचापुड्का व्यक्तिहरूलाई माया गर्नुहोला,
गर्नुहोला। तपाईँहरू हामीलाई हाम्रो बुढाबुढी दम्पतिलाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने त्यो पनि हामी एकदम रेडी।
प्लस त्यो प्लस संस्थाको एउटै खातामा हालिदिनु होला।
हामीलाई हुँदैन भने नि संस्थाले गर्नुहोला। तपाईँहरू जति सक्ने सहयोग दिनुहोला। अहिले हामीले होचापुड्का हामी जस्ता साना भाइ बहिनीहरू 5जना गोलढुङ्गामा पालेका छौँ, उहाँहरूको लागि पनि तपाईँले सहयोग गर्नुहोला। किनकि उहाँहरू जो काठमाडौँ आफन्त हुनुहुन्न त्यस्ता व्यक्ति मात्रै हामीले चाहिँ राखेका छौँ। त्यसरी तपाईँहरूको सानो सहयोग चाहिँ ठुलो हुनेछ र हामीलाई सहयोग गर्ने आलुडन बाक्चन होइन, साथै ज्याक दाई हाम्रो पूर्व अध्यक्षहरू हामी मिलेर नै अहिले संस्थामा त्यो 5जना भाइहरूलाई राखेका छौँ, सहयोग गरेका छौँ। त्यसको लागि तपाईँहरूको सानो सहयोग नै हामीलाई ठुलो हुनेछ। र हाम्रो दुई दम्पति बुढाबुढीको चाहिँ अब भनाइराख्न मौका दिनुभएकोमा सिने दर्पणलाई धेरै धेरै धन्यवाद।
भएकोमा सिने दर्पणलाई पनि धेरै धेरै धन्यवाद र उत्तर उत्तर प्रगतिको कामना।
प्रगतिको कामना।
धेरै धन्यवाद। हामी पक्कै पनि त्यो उहाँहरूको ब्याङ्क नम्बर र मोबाइल नम्बर चाहिँ नि मेन्सन गरिदिनेछौँ। जति सक्दो सपोर्ट गर्नुहोला पनि भन्न चाहन्छौँ हामी। र अब भने चाहिँ अन्तिममा आएका छौँ हामी। कुराकानी भयो, धेरै खुसी लाग्यो, धन्यवाद। अनि हजुरहरूको यो जोडी सधैँभरि अरूहरूको लागि उदाहरणको रूपमा रहोस्, जुनी जुनीसम्म यसै भएर यस्तै गरेर सँगै बसेको देख्न पाऊँ, आगामी दिनमा पनि कुराकानी भएको यस्तै गरेर सुन्न पाऊँ। धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
Thank you so much.
Thank you.
Thank you.